यहाँ भन्न खोजेको के भने एकपल्ट सम्झाउनु अरे, दुईपल्ट सम्झाउनु अरे, तीनपल्ट सम्झाउनु अरे, चारपल्टबाट पनि तीनपल्टबाट सम्झायो भने चाहिँ त्यो सम्झाउने व्यक्तिले गरेको धर्म सबै नष्ट अरे। यो देवी भागवतको श्लोकले पनि प्रश्न भनेको छ। एकपल्ट बुझाउनु अरे, दुईपल्ट बुझाउनु अरे, तीनपल्टबाट पनि त्यो व्यक्ति बुझाउँछ भने त्यसले पनि गरेको धर्मको के, त्यो त झन् महामूर्ख हुन्छ अरे। मूर्खलाई सिकाइरहने र बुझाइरहने, मूर्ख त मूर्ख, तर अर्को चाहिँ के सिकाउने के अरे, महामूर्ख हो। जसले गर्दा सज्जनबिन यहाँ भन्न खोजेको कुरा के भने, जो मान्छेको चाहिँ हामीले कुरा काट्यौँ नि, जसको हामीले कुरा काट्यौँ, हाम्रो कुरा काटेको उसले थाहा पायो भने मेरो कुरा किन काटिस् भनेर त्यो तपाईँको शत्रु भन्छ फेरि। ए मेरो कुरा किन काटिस्, अस्ति भर्खर त्यहाँ गरेको होइन, किन भनिस्, तँलाई किन गर्नु पर्यो। त्यसले गर्दाखेरि जहाँ कुरा काट्छन् खै मलाई थाहा छैन, ए हो र हजुरले सुन्नुभएको थियो, मलाई त थाहा छैन, बस यति भनिदिने, अरू त्यहाँ लम्बे चौडे केही पनि नगर्ने। र कसैको।